पहिला हामी मजदुर मारा त छँदै थियौँ, भ्याट चोर्ने त छँदै थियौँ, अब विद्युत चोर्ने पनि भयौँ।
तपाईहरूले मागेको बिल तपाईहरूलाई प्रिमियम जोडेको बिल दिएको रहेछ, तर तपाईहरू अटेर गरेर नतिरी बस्नु भएको रहेछ।
लोड सेडिङ 15 घन्टा हुँदाखेरि उहाँले पाउने 9 घन्टा हो, तर उहाँले चलाउनु भएको छ कसैले 20 घन्टा, 22 घन्टा, 18 घन्टा, 15 घन्टा।
हाम्रो सरोकार भनेको बक्यौता कति छ, कहिलेसम्म आउँछ, कसले तिर्छ भन्ने मात्र हो।
हो,
मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन। ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने, काट्ने, उद्योग चलाउने भन्ने कुरा उहाँहरूकै हातमा हुन्छ।
तपाईहरूलाई 20 घन्टा पुग्नुभन्दा पहिले सूचना गर्नुहुन्थ्यो, तपाईहरू 20 घन्टा पुर्याउन नदिनका निम्ति त्यो चुकुल झार्नुहुन्थ्यो, फेरि बिचमा उहाँहरूले नै 4 घन्टा कटो भन्नुहुन्थ्यो र तपाईहरूले फेरि चुकुल उठाउनुहुन्थ्यो। हामी निर्णय गरौँला नि त।
होइन होइन, निर्णय भन्दा पनि
एमडीले देखाएको बिल व्यवसायीले होइन भन्नुभयो, व्यवसायीले भनेको कुरा एमडीले होइन भन्नुभयो।
होइन,
ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयका लागि हार्दिक अनुरोध गर्दछु।
ले धेरै सोचेर मात्रै यो विषयको फेरि उठान गर्नुपर्दथ्यो, किनभने यो विषय अदालत सरकारले पटक पटक निर्णय गरिसकेको, महालेखाले निर्देशन दिएको र आयोग पनि भर्खरै बनेर आयोगले पनि आफ्नो धारणा दिइसकेको अवस्थामा अब हामीले फेरि यो लेखा समितिमा पनि, लेखा समितिको पनि अघिल्लो समितिले यसमा आफ्नो निर्देशन दिइसकेको अवस्थामा हामी यसमा पस्न उचित हुन्छ कि हुँदैन भन्ने कुरा नै विचार गरेर प्रवेश गर्नुपर्थ्यो, तर हामी प्रवेश गऱ्यौँ। जे होस्, धेरै विषयहरूमा हामीले जानकारी प्राप्त गऱ्यौँ। मेरो तर्फबाट संक्षिप्त के धारणा छ भने अहिले एउटा अवधारणा सार्वजनिक भइसकेको छ, यसलाई क्याटेगोराइज गरिएको छ यो इस्युलाई। एउटा जो अदालतमा विचाराधीन अवस्थाको छ त्यो अदालतबाट जे निर्णय आउँछ त्यही बमोजिम हुन्छ। बिचको अवधि सबै तहहरूले के देखाइराखेको छ भने यो व्यवसायीहरूले उपयोग गरेको समय हो र यसको पैसा लिनुपर्छ भन्ने भएको छ। र तेस्रो जुन बेला लोड सेडिङ नै थिएन त्यस बेलाको चाहिँ यो अतिरिक्त शुल्क लिनुहुन्न भन्ने पनि सबैको एक प्रकारको धारणा बनिसकेको छ। योभन्दा छुट्टै खालको निर्णय गरेर धेरै बहस अथवा यो विषयलाई गिजोलेर जानुहुन्न भन्ने मेरो धारणा छ। धन्यवाद।
35 अर्ब नाफा भयो भनेर डङ्का पिट्या पिटै छ। अब विवाद केमा आयो भने पैसा त उठेकै छैन भनेपछि कागजमा नाफा भयो, व्यवहारमा त्यो पैसा गइसक्यो। 35 अर्ब नाफा 15 अर्ब 40 करोड घटिसकेपछि अब 20 अर्बमा आयो होला। आउने पल्ट नाफा देखाएर कोही बिदा भयो भने यथार्थमा नाफा छैन भने त्यसको जवाफदेहिता कसले बोक्छ? यस्तो काम किन हुन्छ? यो कामको निम्ति महालेखाले नउठेको बिल उसले त उठ्यो भनेर पेस गरे होला नि, अनि त तपाईँहरूले आम्दानी बाँध्नुभयो होइन त? त्यो एउटा कुरा त जटिलै रह्यो नि त।
यस्तो हजुर, यो अकाउन्टिङ सिस्टममा बिलिङ गरिसकेपछि
मैले सुनेअनुसार के हो भन्दाखेरि तिर्दै नतिरेको पनि थप्दै गएर नाफा देखाउनुको त कुनै तुक छैन है, त्यो त त्यो आवश्यक छैन नि त, त्यो तथ्यहरूले त्यही भन्छ। अर्को पनि यहाँ एउटा आएको छ, जस्तो यहाँ धेरै कुरा उठ्यो, यहाँ अघि उद्योगी व्यवसायीले भन्दा पनि एउटा कुरा भनेको छ, लाइन पनि दिएँ भनेको छ, अनि दिनको कति 2200 लिटर कि कति लिटर तेल प्रयोग गर्न पनि दिएँ भनेको छ। त्यतिखेर हाम्रो दोहोरो छलफल चलेको थिएन, त्यो कुरा कसरी मिल्न जान्छ? अर्को यहाँ एउटा के देखिन्छ भने कुनै एउटा कम्पनीको 10 बजेदेखि 10:30 बजेसम्म बिहानदेखिको छ, लगातार छ, त्यो 9:30 गइन्छ, 15-15 मिनट गइन्छ, आधा आधा घन्टा गइन्छ है एउटा यो के हो। तर एकैचोटि 10:30देखि 1:30 बजेसम्मको छैन। त्यो बेलामा विद्युत प्रयोग भयो कि भएन? विद्युत प्रयोग भयो कि भएन? उसले पाउने भनेको विद्युत प्रयोग भयो कि भएन? यदि विद्युत प्रयोग भएको भने त्यो कहाँ देखिनुपर्छ पर्छ? अब यहाँ चाहिँ दुई घन्टा जस्तो त भएन नि, त्यो बिचमा युज भएको देखिँदैन। त्यसको पनि बिल दाबी गरेको हो कि यसमा मिलीभगत छ कि छैन?
मिलीभगत जस्तो पनि के देखिन्छ भने त्यही भएर मैले उठाएको कन्ट्रोल मेकानिजम कहाँ हुन्छ त्यो एउटा कुरा पनि देखिन्छ। अब कसैले 19 घन्टा चलाएर बन्द गरिदियो, 1 घन्टा त 20 घन्टा भएन नि त, त्यसको मोनिटरिङ सिस्टम कहाँ थियो भन्ने कुराको समेत जटिलता देखियो। त्यस कारणले यो एउटा चाहिँ के छ भन्दाखेरि युज नभएको पनि यो मिलीभगतलाई छोप्नका निम्ति त यो विवाद सिर्जना गरिया होइन एउटा। अर्को लाल आयोगको प्रतिवेदन र सरकारको निर्णय ठ्याक्कै कसरी मिल्न गयो? उद्योगीकोले त छुट चाहने नै भयो, उद्योगी त छुटै चाहन्छ नि, उसलाई नाफा देखाउनु छ भनेपछि त्यो एउटा छ। अर्को पनि एउटा कुरा के छ भन्दाखेरि करिब करिब 24-25वटा कम्पनीहरू चाहिँ सब्सिडियरी कम्पनी राउघाटदेखि लिएर सान्जेनदेखि लिएर कुन कुन चाँडो बनेन भनेर गरेको छ। एकै ठाउँमा सरकारले गर्दाखेरि चाँडो भएन भनेर इन्भेस्ट गर्दाखेरि काम भएन, के भएन, ढिला सुस्ती भयो भनेको छ। तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे कसरी भयो? विद्युत प्राधिकरणको नि भएर ती कम्पनीको पनि कसरी भयो? र त्यहाँको हिसाब किताब कसले हेर्छ? कहाँबाट कन्ट्रोल हुन्छ? महालेखाबाट हुन्छ कि प्राधिकरणकै त्यो होलसेलमा आउँछ कि कसरी हुन्छ? त्यहाँको खर्च र त्यहाँको आदि इत्यादि कुरा पनि त छ नि। यो कुरा पनि एउटा चाहिँ देखिन्छ। अर्को के पनि देखिन्छ भन्नुहुन्छ भने अब अर्को एउटा व्यापक जनमानसमा उठेको कुरो, पब्लिकको चाहिँ पैसा काटियो सरकारले, साधारण मान्छेको जसले 20 युनिट 40 युनिट 50 युनिट 100 युनिट चल्छ त्यसको चाहिँ काटियो, तर ठुल्ठुलाको चाहिँ काटिया छैन भन्ने छ। त्यसो हुँदा एउटा गम्भीर प्रश्न के छ भने उनीहरूले रेगुलर तिर्नुपर्ने पनि तिरेका हुन् कि त्यो पनि नतिर्या हुन् कि के हो त? त्यो कुरा पनि त आउनु पर्यो नि। कोही पनि तथ्यभन्दा बाहिर गएर त्यो आफूलाई माथि पर्ने मात्रै कुरा गरेर त भएन नि। त्यसमा चाहिँ यो एउटा पनि देखिन्छ। त्यसैले यो अर्को पनि छ, रिपोर्ट सञ्चालक समितिकै मान्छेको नेतृत्वमा समिति बनाएको छ, हो कि के भक्तबहादुरको समिति बनाएको छ, सञ्चालक समितिकै है। विवाद उठिसकेपछि यो लाइनको प्रबन्ध भइसकेपछि फेरि गरेको छ, त्यसको पनि केही समय त्यो प्रयोजनविहीन बनाएको छ, पछि फेरि गरेको छ। अब बकौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आयोगको पनि कुरा चाहिँ हुन्छ र कानुनभन्दा बाहिर रहेर गरिएका कुराहरूका कारणले पनि समस्या पैदा भएको जस्तो देखिन्छ। कानुनी कुरा अरू निष्कर्षमा पनि जाउँला, तर मलाई यी दुई तिनवटा प्रश्न चाहिँ गम्भीरै लाग्यो। यो वा त्यो पक्षको कुरा होइन, कुरा के हो भन्दाखेरि जे भनेर सन्धि सम्झौता भएको छ सो बमोजिमको कुरा हुनु पर्यो। बिल नै दिया छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि, आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन, न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ, आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त। त्यसैले चाहिँ त्यो खालको कुरालाई अलग राखेर चाहिँ निष्कर्षमा पुग्नुपर्छ भन्ने लाग्दैन। मेरो प्रश्न चाहिँ फेरि पनि दोहोरिएर महालेखासित चाहिँ यो हुँदै नभएको आम्दानी देखाएर अनि त्यसपछि चाहिँ म हुँदा नाफामा थियो, मैले छोडेपछि घाटामा भयो भन्ने अर्को न्यारेटिभ खडा गर्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ जस्तो लाग्दैन। यहाँ त्यही देखियो, यसको कुरा पहिला निरूपण चाहिँ हुनु पर्यो, कसको दोष हो?
नेपाल सरकारबाट पनि आयो, उहाँहरूले आफ्नो चाहिँ सिफारिसको लागि उहाँहरूले बनाउनु भयो। लाल आयोगको प्रतिवेदन नेपाल सरकार समक्ष पेश भए पश्चात नेपाल सरकारको मिति 2081-1-17 को निर्णयको बुँदा नम्बर 1 र 2, 1 र 2 भनेको अदालतमा सबजुडिस रहेको र 2 भनेको बीचको पार्ट लिनु भनेको। प्राधिकरणको सञ्चालक समितिको मिति 2081-4-17 को निर्णय अनुसार कार्यान्वयन गरिएको छ। हामीले कार्यान्वयनमा लग्यौँ यसलाई। र बुँदा नम्बर 3 को हकमा, बुँदा नम्बर 3 भनेको के थियो भने लोड सेडिङ अन्त्य 2075 जेठदेखि अन्त्य भएको लोड सेडिङको अवधि 77 असारसम्मको महसुल नलिनु भन्ने थियो क्याबिनेटबाट आएको निर्णयमा, नलिनु भन्ने क्याबिनेटबाट आयो। हामीले आयोगमा के थियो भन्ने कुरा भन्दा पनि क्याबिनेटको निर्णय के थियो भन्ने कुरा हेर्ने हो। नलिनु भन्ने थियो, त्यो नलिनु भन्ने चाहिँ बुँदामा सर्वोच्च अदालतमा मुद्दा परेर हामीलाई पनि चाहिँ बोलाएपछि त्यो सबजुडिस भयो र त्यसलाई पनि हामीले स्थगित गऱ्यौँ। हामीले नलिनु भनेको छैनौँ, त्यो अहिलेलाई स्थगित गर्ने भनेको छ। त्यो यो कार्यान्वयनको अवस्था यो छ। अब अर्को चाहिँ अब सकिन लाग्यो। उक्त आयोगको प्रतिवेदनले उद्योग व्यवसायबाट राजस्व असुल गर्नुभन्दा पनि छुट दिने मनसाय राखेको छ कि छैन? नेपाल सरकारको मिति 81/1/17 को निर्णयको बुँदा नम्बर 3 मा उल्लेख भएको महसुल नलिने निर्णय भइआएकोमा प्राधिकरण समेतको विरुद्ध उत्प्रेषण मुद्दा परेको हुनाले त्यसमा भए पनि हामीले चाहिँ स्थगित गरेका छौँ जो लोड सेडिङ अवधिको सम्ममा। र जिज्ञासा नम्बर 10 के छ भने महालेखा परीक्षक को वार्षिक प्रतिवेदनमा 21 अरब 88 करोड बेरुजु उठाइएकोमा लाल आएको प्रतिवेदन प्रकाशित भएपछि प्राधिकरणबाट निर्णय गरी 6 अरब 50 करोडको बिल उद्योग व्यवसायीलाई जारी भएको हो होइन? अहिलेको हाम्रो चाहिँ बिल जारी भएको छ, 6 अरब 43 करोडको बिल जारी भएको छ। त्यसमा पेनाल्टी सहित गर्दाखेरि 8 अरब 4 करोड जति पर्छ। र यो यदि यस्तो हो भने डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नियमित रूपमा तिरेका उद्योग व्यवसायको पैसा फिर्ता गर्नु पर्छ पर्दैन? मैले अघि नै भने लास्टको जुन लोड सेडिङको अवधिमा पनि जसले तिरेको छ त्यो तिरेको अवस्थामा पनि अदालतमा मुद्दा परिसकेको हुनाले त्यो फैसला नभएसम्म त्यो फैसलाले कस्तो चाहिँ आउँछ, त्यसपछि बोर्डले कस्तो निर्णय गर्छ, त्यसपछि मात्रै हामीले भन्न सक्छौँ। अहिले हामी फिर्ता गर्नुपर्छ पर्दैन भनेर हामीले भन्न सक्ने स्थितिमा छैनौँ। ट्रङ्क लाइनको सम्बन्धमा उद्योगलाई केन्द्रित गरेर टिओडी मिटरबाट 20 घन्टा पुर्याउनु नपुर्याउन छुट्टै मान्छे राखिएको हो कि होइन? नपुर्याउन। अब यो चाहिँ ट्रङ्क लाइनको मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, मिटर उहाँहरूकै प्रिमिसेसमा हुन्छ, उद्योगकै भित्र हुन्छ र कति घन्टा काट्ने के गर्ने भन्ने हाम्रो मान्छे त्यहाँ जाँदैन। ट्रङ्क लाइनको चाहिँ त्यही हो। त्यो भएको हुनाले उहाँहरूले नै लोड सेडिङमा बस्ने नबस्ने काट्ने उद्योग चलाउने भन्ने कुरा उहाँहरूकै हातमा हुन्छ। मैले अन्त्यमा प्राधिकरणले बाँकी बक्यौता प्रचलित विनियमावलीहरूमा उल्लेख भए बमोजिम रहेको विद्युत महसुल उठाउन खोजेको बेहोरा निवेदन गर्दछु। विशेष गरी डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका ग्राहकहरूको बक्यौता महसुलका सन्दर्भमा यसै सम्मानित लेखा समिति, महालेखा परीक्षकको कार्यालय, नेपाल सरकार, विभिन्न अदालतबाट समेत बक्यौता महसुल असुल गर्नुपर्ने भन्ने निर्णय, निर्देशन, फैसला भएको हुँदा प्राधिकरणले सोको कार्यान्वयन गरेको हो। महसुल बक्यौता रहेका ग्राहकसँग नियमअनुसार बक्यौता असुल गर्ने दायित्व प्राधिकरणको भएको र सोही बमोजिम आवश्यक कारवाही गरी असुल भएको बक्यौता रकमबाट प्राधिकरणले उद्योगी व्यवसायी लगायतका सबै उपभोक्ताहरूलाई नियमित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन ऊर्जा क्षेत्रको समग्र विकास गर्न लगानी गर्ने हो। कुनै पनि कर्मचारीले यसको फाइदा लिने विषय होइन। यसबाट आम उपभोक्ता जनता लाभान्वित भई ऊर्जा क्षेत्रको विकास हुने एवं मुलुकलाई समग्र समृद्धि हासिल गर्न टेवा पुग्ने हुँदा त्यस्तो बक्यौता रकम यथाशीघ्र बुझाउन एवं असुल उपर गर्न समेत सदाझै यस सम्मानित समिति, उद्योगी व्यवसायी, नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षमा सहयोग र समन्वयका लागि हार्दिक अनुरोध गर्दछु।